नमस्कार, म भोटराज राई। दर्शकहरू, एकपटक यो ठाउँलाई निहालौँ। हो, यो ठाउँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 3 मा पर्ने भुल्के गाउँ हो, जुन गाउँमा हिजो मात्र 12 जना कोरोना भाइरस सङ्क्रमित फेला परेको पुष्टि भएको छ। यो गाउँभित्र मुस्लिम समुदायको बस्ती रहेको छ र त्यहाँ एउटा मस्जिद रहेको छ। त्यही मस्जिदभित्र बसेका 16 जनाको स्वाब परीक्षण गरिँदाखेरि 12 जनामा पोजिटिभ देखिएको अथवा कोरोना भाइरसको सङ्क्रमण देखिएको। यो गाउँमा विभिन्न समुदायको पनि बसोबास रहेको छ र यही गाउँभित्र गाउँको नजिकै मस्जिदको केही पर नजिकै नेपाली सेनाको 18 नम्बर बाहिनी सीमित रहेको ठाउँ हो यो। यति बेला मस्जिदलाई पुरै नाकाबन्दी गरिएको छ, घेराबन्दी गरिएको छ र सिलबन्दी गरिएको छ भने यो सिङ्गो गाउँलाई नै सुरक्षाहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेतको सहयोगमा यसलाई सुरक्षा घेरामा राखिएको छ। हामी पूर्ण आफूलाई सतर्कता अपनाउँदै, सुरक्षा अपनाउँदै हामी त्यस ठाउँको एउटा सुरक्षा घेरा प्रहरीले जहाँसम्म लगाएको छ, हामी गाउँमा छिर्ने छैनौँ, बस्दैनौँ। आफ्नो आफ्नो सुरक्षाको ठुलो कुरा छ। हामी सुरक्षा अपनाउँदै त्यो सुरक्षा घेराभन्दा बाहिरबाट तपाईँहरूलाई यो ठाउँको वस्तुस्थिति केही तपाईँहरूलाई जानकारी दिने प्रयासमा छौँ र अब हामी त्यसैतर्फ लाग्छौँ। यो उदयपुर जिल्लाको पहिलो घटना मात्र नभएर दर्शकवृन्द, यो नेपालको 1 नम्बर प्रदेशकै पहिलो घटना बनेको छ जहाँ कोरोना सङ्क्रमित भेटिए। र नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने सङ्ख्याको हिसाबले यो नेपालको सबैभन्दा ठुलो सङ्ख्या भेटिएको 12 जना एकैठाउँ भेटिएको यो अवस्था हो। र हामी अब यो भुल्के गाउँ र भुल्के गाउँको अवस्थालाई र त्यहाँ भेटिसकेको अवस्थामा, सङ्क्रमित भेटिसकेको अवस्थामा त्यहाँका बासिन्दाहरूको मनोविज्ञान स्थिति, सतर्कता हामी यो हेर्नेछौँ। र स्थानीय प्रशासनले, सरकारी निकायले, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूले त्यहाँ खेल्नुपर्ने भूमिका, त्यसको विषय यो पनि हेर्नेछौँ र त्यहाँ बुझ्नेछौँ। र यति बेला यो घटना जब सार्वजनिक भइसकेपछि यस घटनाले आम नागरिकलाई अति सतर्क तुल्याएको छ। नागरिकहरू सतर्क बनेका छन्। अहिलेसम्म 1 नम्बर प्रदेशमा घटना नभेटिएको भन्ने कुरा रहेको थियो र घटना नभेटिएको भन्ने सन्दर्भमा मानिसहरूको एक खालको लापरवाहीपनहरू पनि बढी देखिएको थियो। तर अहिले यो घटनाले मानिसहरूलाई सतर्क तुल्याएको छ भने सम्बन्धित निकायहरू पनि उच्च सतर्कता साथ यहाँ खटिरहेको अवस्था छ, डटेर लागिरहेको अवस्था छ र यो लाग्न अत्यन्तै जरुरी पनि रहेको छ। एकसाथ हिजो उदयपुरको यसै ठाउँमा 12 जना र चितवनमा 2 जना गरी हिजो 14 जना नयाँ सङ्क्रमित भेटिएपछि नेपालको डाटामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ। त्यस अगाडि 16 जना भेटिसकिएका थिए। वात्तै हिजो यो सङ्ख्या बढेको हो। त्यसमा पनि उदयपुर जिल्लामा यसरी भेटिनु, ठुलो सङ्ख्यामा भेटिनुले उदयपुर जिल्ला संवेदनशील बन्नुपर्ने, उदयपुरवासी संवेदनशील बन्नुपर्ने, सिङ्गो देश नै संवेदनशील बस्नुपर्ने अवस्था छ। र हामी देख्छौँ यो भुल्केको गाउँ र यहाँका बस्ती, यहाँ संवेदनशील ढङ्गले सबैले सोचेर, अवस्थालाई बुझेर घरमा अनुशासित ढङ्गले बस्नुपर्ने अवस्था छ। हामी यो अवस्था यहाँ देख्छौँ। त्यति यहाँ बाहिर मानिसहरूको चहलपहल छैन।
र उच्च सतर्कता अवश्य जनाउन जरुरी छ। यो हाम्रो अगाडि देख्छौँ, यो नेपाली सेनाको 18 नम्बर बाहिनी हो। पक्कै पनि नजिकै यसरी सङ्क्रमित भेटिसकेपछि एउटा बाहिनीले पनि उच्च सतर्कता अपनाइरहेको अवस्था छ। पहिलेदेखि नै सतर्कता अपनाइरहेको अवस्था हो र अहिले पनि यसरी अझै अपनाउन पर्ने अवस्था छ। र यो भुल्केको गाउँ जसलाई घेराबन्दी गरिएको छ, यहाँ हामी देख्न सक्छौँ। र यसभित्र मुस्लिम समुदायको बस्ती र उहाँहरूको त्यहाँ चाहिँ मस्जिद रहेको छ। अहिले त्यसतर्फ जान नमिल्ने गरी यहाँ चाहिँ यो अवरोध गरिएको छ। यो स्थानीय बासिन्दा आफैले यो घेरा लगाएका छन्, सुरक्षाकर्मीहरू भएर लगाएका छन्। यहाँ आवत जावत गर्न नमिल्ने स्थिति छ र यो एउटा सुरक्षा घेरा हो। दर्शकवृन्द, यो हामी अहिले हिँडिरहेका छौँ। हाम्रो दाहिनेपट्टि बाहिनी नेपाली सेनाको रहेको छ भने अब हाम्रो यो देब्रेपट्टि बस्ती रहेको छ र यो देब्रेपट्टि मस्जिद पर्दछ। केही समय केही अगाडि दूरी अगाडि यो मस्जिद पर्दछ। हामी यो भुल्के गाउँ र मस्जिद एरिया तपाईँहरूलाई देखाउनेछौँ। यस अर्थमा देखाइरहेका छौँ कि हामी उच्च सतर्क बन्नुपर्छ। यति बेला हामी लापरवाही गऱ्यौँ भने कोरोना भाइरसले जसरी विश्वमा आक्रान्त फैलिरहेको छ, शक्ति सम्पन्न राष्ट्रहरू आजित भइरहेका छन्, त्यो दुर्दशा हामीले भोग्नुपर्छ। त्यस्तो नपरोस्, त्यसको लागि सतर्कता चाहिन्छ। यस हिसाबले गरिएको हो। र दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ अत्यन्तै सुरक्षा घेरा कडा बनाइएको छ। हामी यो गाउँको बाहिरी लेयरमा पुरै सुरक्षाकर्मीहरूले घेराबन्दी गर्नुभएको छ। हामी देख्छौँ त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाहरूको पनि यहाँ सहयोग रहेको छ। र यति बेला जिल्लाको सुरक्षा समितिले यो विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाली सेनालाई सहयोग माग्ने निर्णय गरेको छ र नेपाली सेनाले यहाँको नेपाली सेना 18 नम्बर बाहिनीले ह्यान्डल गरेको छ र यो बाहिनीले नेपाली सेनालाई सहयोगमा यसरी खटाइरहेको अवस्था छ। र हामी देख्छौँ यो अगाडिको गाउँ नै मुस्लिम समुदायको बस्ती हो। यही गाउँभित्र मस्जिद रहेको छ र त्यही मस्जिदमा रहेका 12 जनामा यो कोरोना भाइरसको सङ्क्रमण देखिएको संवेदनशील अवस्था छ, संवेदनशील विषय छ। सबैले मनन गर्न जरुरी छ, सबैले आफ्नो ठाउँबाट सतर्क बन्नुपर्नेछ। हामी आफै पनि रिपोर्टिङको हिसाबले यसरी एउटा दूरी कायम गरेर सुरक्षित ढङ्गले आफूलाई सुरक्षित छु भन्ने पूर्ण विश्वास, एउटा आत्मविश्वास र त्यो अवस्था राखेर हामी यो रिपोर्टिङ गरिरहेका छौँ। हामीले तपाईँलाई देखाइरहेका छौँ र यहाँ देख्न सक्छौँ यहाँ अन्य समुदायको बस्ती पनि रहेको छ। उहाँहरू पनि यहाँ संवेदनशील ढङ्गले बसिराख्नु भएको छ। यति बेला स्थानीय प्रशासनले यस गाउँलाई पुरै सिल गरेर, यो मस्जिद एरियालाई सिल गरेर अब त्यहाँ चाहिँ एउटा स्वास्थ्य कर्मीको टोली ल्याएर सबैको स्वास्थ्य परीक्षण गर्ने र त्यहाँ चाहिँ अब अवस्था पत्ता लगाउने त्यो अब अभ्यास त्यो तयारी भइरहेको छ। र त्यतिन्जेलसम्म यहाँको समुदायले, यहाँको बासिन्दाले पूर्णतः सहयोग गर्न जरुरी छ। र हामी यो जसरी यो एउटा चौरी हो, चौरीभन्दा यताको घेरा रहेको छ। अब हामी यहाँसम्म मात्रै बसेर हामी रिपोर्टिङ गर्छौँ, हामी भित्र प्रवेश गर्दैनौँ। यहीँबाट अब हामी यहाँभित्रको स्थितिलाई बुझ्न सक्छौँ। र यो सिलबन्दी गरिएको अवस्था हो। सुरक्षाकर्मीहरू तैनात बसिराख्नु भएको छ। अहिले देशकै हकमा यो एउटा संवेदनशील घडी, संवेदनशील अवस्था हो। यो अवस्थालाई हामीले विशेष गरेर मध्यनजर गरेर अहिले संवेदनशीलता अपनाउनु पर्ने विषय रहेको छ। र हामी यहाँ देख्न सक्छौँ यो गाउँ प्रवेशको नाका हो र हामी एकैछिन यहाँ झरेर यहाँको विषयलाई हामी हेर्छौँ। र दर्शकवृन्द, अब हामी यो विशेष यहाँ यो ठाउँमा आइपुगेका छौँ।
र हामी यो एउटा गेट रहेको छ, यो भुल्की को एउटा गाउँ र जहाँ यसभित्र मुस्लिम समुदायको बस्ती रहेको छ र यहीँभित्र मस्जिद रहेको छ र यही गाउँ मानिस सङ्क्रमित फेला परेको विषय तपाईँ हामीले थाहा पाइसकेका छौँ। तसर्थ यहाँ हामी देख्न सक्छौँ सुरक्षा कर्मीहरू तैनात हुनुहुन्छ र यहाँ अहिले अरू फाल्टो मान्छेहरू जान मिल्दैन, जान हुँदैन र भित्रका समुदायहरू नि बाहिर आउनु यो हानिकारक छ, यो घातक छ। यस्तो अवस्थामा जबसम्म यहाँको सुरक्षा स्थितिलाई, यहाँको वस्तुस्थितिलाई स्थानीय प्रशासनले निगरानी गरेर एउटा ढुक्क हुने स्थिति अथवा सुरक्षित स्थिति बनाउँदैन तबसम्म यो ठाउँलाई सिल हुन पर्छ र सिल गरिएको छ। जबसम्म सिल गरेर यहाँको स्थितिलाई नियन्त्रण गरिँदैन, लापरवाही गरियो भने यो सङ्क्रमणको विषय हो। यो अत्यन्तै सङ्क्रमण फैलिएर सङ्क्रमणले ठुलो एउटा समस्या ल्याउन सक्छ। तसर्थ हामी सबैजना आफ्नो ठाउँमा बसेर उच्च सतर्कता अपनाएर यो चिज गर्नुपर्नेछ। र दर्शकहरू, अब केही समयपछि स्वास्थ्य कर्मीहरूले यहाँभित्र चेक गर्ने भनेको छ, त्यो जरुरी छ। र यो 1 नम्बर प्रदेशभित्रको उदयपुर जिल्लामा यो पहिलो घटना र यस ठाउँमा बसेको छ। र यति बेला हामी आत्तिएर भन्दा पनि, पुरै त्रसित भएर डराएर भन्दा पनि हामी उच्च सतर्कता अपनाएर सचेत भएर एउटा उच्च मनोबलका साथ यस्तो स्थितिको सामना गर्न जरुरी छ। यो सन्देश तपाईँ हामीले बुझ्न जरुरी छ। नडराउने भन्दैमा फेरि लापरवाही गर्न थाल्यौँ भने गल्ती नै त्यहीँनिर हुन्छ, त्यो गर्न हुँदैन। यति बेला सबैले आफ्नो ठाउँबाट लकडाउनको पालना गरेर यस्ता अवस्थालाई, संवेदनशील अवस्थालाई हेरेर हामीले यसलाई नियन्त्रण गर्न जरुरी छ। यति बेला नेपालको सन्दर्भमा हेर्दा सबैको चासो अहिले उदयपुर जिल्लामा यस ठाउँमा परेको छ। यो ठाउँको वस्तुस्थिति तपाईहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। र फेरि पनि भन्न चाहन्छु, उच्च सतर्कता अपनाउने सन्दर्भहरू हामीले गरेर जाउँ। र यो विषम परिस्थितिमा एक खालको समस्या आउँछ, नागरिकहरूमा जटिलता आउँछ, तर पनि यसलाई समाधान गरेर एउटा जटिल समस्यालाई नियन्त्रण गर्न अहिलेको आवश्यकता हो। त्यसतर्फ हामी लाग्नेछौँ र निरन्तर खबरमा हामी पनि आफै सुरक्षित र सतर्क बनेर तपाईँहरूलाई अपडेट गराउँदै जाने प्रयास गर्ने नै छौँ। हस्, अहिलेको यहाँको रिपोर्टको लागि बिदा हुन्छु। धन्यवाद।